आदरणीय दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली 22 जना सदस्य टोलीको नेतृत्व गर्दै यतिखेर अमेरिकामा राष्ट्रसङ्घको महासभामा भाग लिनका लागि न्युयोर्कमा रहेका छन् र सोही क्रममा आज भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि भेटवार्ता भएको छ। सो अवसरमा विभिन्न विषयमा छलफल र विभिन्न विषयमा कूटनीतिक माध्यमबाट देखिएका समस्या समाधान गर्ने विषयमा पनि कुराकानी भएको छ। सँगै अमेरिका रहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली नेपालीहरूले आयोजना गर्ने कार्यक्रममा सहभागी हुने पनि तय गरिएको थियो। यद्यपि सो कार्यक्रममा विभिन्न कारणवश देखाएर सहभागी नभएको भनेर भनिएको छ। खास गरेर प्रधानमन्त्री ओलीले भारतीय समकक्षीसँग कुन कुन सम्झौतामा कुन कुन विषयमा कुराकानी गरे र नेपालीहरूले आयोजना गरेको कार्यक्रममा किन सहभागी भएनन्, यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। अमेरिकाको न्युयोर्क स्थित एभिन्युज खबरका अमेरिका सम्पादक रामप्रसाद खनालसँग। रामप्रसादजी, यहाँलाई एभिन्युज एट 7मा स्वागत छ।
धन्यवाद सुशीलजी।
खास गरेर अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री ओली र भारतीय समकक्षी नरेन्द्र मोदी बीच आज भेटवार्ता भएको छ। भेटवार्तामा कस्ता कस्ता विषयमा सम्झौता, कस्ता कस्ता के के विषयमा कुराकानी भएको छ बताइदिनुहोस् न।
अब 30 मिनट लामो भेटवार्तामा प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजु राणा देउबा सहितको दुवैतर्फको प्रतिनिधि मण्डल समावेश थियो र दुई देश बीचको पारस्परिक विभिन्न विषयहरूमा कुराकानी भएको भनेर बाहिर आएको छ। र जस्तो के चाहिँ पहिला अनुमान के गरिरहेको थियो भने जबसम्म प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट हुँदैन तबसम्म खै यो हुने कि नहुने एकदमै अन्यलताको अवस्थाको बीचमा भेटवार्ता हुँदाखेरि प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री देउबा दुवैजना अत्यन्त उत्साही हुनुहुन्थ्यो र दुई देशको बीचमा एकदमै राम्रो कुराकानी भयो। अनि हामीले चाहिँ मोदीजीलाई नेपालको भ्रमणको लागि निम्तो दियौँ र मोदीजी छिट्टै नेपाल आउनुहुन्छ भनेर परराष्ट्र मन्त्री आरजु राणा देउबाले बताइरहनु भएको थियो। र त्यो भेटवार्ता सकिएर उहाँहरू दुवैजना बाहिर निस्किँदै गर्दा जुन उत्साह थियो एकैछिनमा त्यो चाहिँ ब्रेक लागेको अनुमान गरियो। किनभने नेपाली काङ्ग्रेसको भातृ सङ्गठन जनसम्पर्क समिति र चाहिँ एमालेको भातृ सङ्गठन प्रवासी नेपाली मञ्च सहितका नेपाली महावाणिज्य दूतावास न्युयोर्कले आयोजना गरेको एउटा नेपाली कम्युनिटीसँगको कार्यक्रम एटेन्ड गर्ने उहाँहरूको जुन प्रयास थियो त्यसमा चाहिँ ठुलो नेपाली समुदायले नै विरोध प्रदर्शन गर्ने, कालो झन्डा देखाउने, विरोध गर्ने भन्ने कुराहरू जुन सार्वजनिक भए त्यसपछि एकाएक त्यो उत्साहको माहौल त्यो एकदमै निराशामा परिणत भयो र बाहिर केही नाराबाजीहरू पनि हुन थालेका कुराहरू पनि आइसकेपछि र सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै त्यहाँको स्थानीय प्रहरीले कार्यक्रम नगर्न सुझाव पनि दियो। र हाम्रो नेपाली महावाणिज्य दूतावास न्युयोर्कले त सूचना नै निकालेर के भन्यो भने सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र परराष्ट्र मन्त्रीज्यूको आज जुन कार्यक्रम राखिएको थियो अन्य साइडलाइन मिटिङहरू र समिट अफ the future तथा विभिन्न कार्यक्रमहरूको एकातिर व्यस्त रहेको अवस्था र अर्कोतिर समारोह स्थलको सुरक्षा संवेदनशीलता बारे सम्बन्धित निकायको सुझाव समेतलाई ख्याल गरेर क्यान्सल गरिएको भनेर पनि महावाणिज्य दूतावासले सूचना नै निकाल्नु पर्यो। हजुर,
खास गरेर कार्यक्रममा जुन सहभागी हुने कुरा थियो सुरक्षाका दृष्टिकोणले भनेर सहभागी नभएको अवस्था रह्यो। अमेरिकामा बसोबास गर्ने नेपालीहरू भनौँ अथवा त्यहाँको कम्युनिटीले पनि प्रधानमन्त्री केपी ओली अमेरिका भइरहँदाखेरि किन यस्तो खालको भनौँ अथवा उनीप्रति असन्तुष्टि देखिएको के भन्न सकिन्छ? त्यहाँ रहेका नेपालीहरूको प्रतिक्रिया के रहेको छ?
अमेरिकामा रहेका नेपालीहरू सबै नेपालीहरू कुनै पनि पार्टीमा आबद्ध मात्रै छैनन्, या स्वतन्त्र नेपालीहरू पनि छन् जसले देशलाई माया गर्छन्, माटोलाई माया गर्छन्। उनीहरू देशमा भइरहेका भ्रष्टाचारहरू, व्यथितिहरू, कुशासनका कारणले वाक्कदिक्क जसरी देशमै छन् र यहाँ पनि त्यो वाक्कदिक्कको अवस्था छ। र यी यस्ता जुन विभिन्न विवादमा तानिएकाहरू, भ्रष्टाचारमा मुछिएकाहरू, आउँदाखेरि यस प्रकारको आक्रोश योभन्दा अगाडि पनि नदेखिएको होइन अमेरिकामा। तर एकातिर खादामाला लिएर एयरपोर्टमै लाइन लाग्न जाने, भेट्न जाने, फोटो सेसन गर्नेहरूको पनि सङ्ख्या छ एक प्रकारका पार्टी कार्यकर्ता, नेता, शुभचिन्तकहरू भने अर्कोतिर चाहिँ स्वतन्त्र नेपालीहरू जसले देशलाई माया गर्छन् उनीहरूले यस प्रकारको चाहिँ एउटा आफ्नो फरक मत राख्ने, विरोधको शैली, एउटा प्रजातन्त्रमा त विरोधलाई त स्वीकार गर्नु पनि पर्छ, त्यो प्रकारको गर्दै आएको परिस्थितिमा यसपटक पनि जब विरोध गर्ने, कालो झन्डा देखाउने र त्यहाँ नाराबाजी गर्ने लगायतका जे कुरा सार्वजनिक भए त्यसले गर्दाखेरि कार्यक्रम स्थगन गर्नका लागि उहाँहरूलाई अलिकति त्यो प्रेसर पनि पुग्यो र न्युयोर्कको स्थानीय प्रहरीले पनि त्यहाँको सबै कुरा वस्तुस्थिति बुझेपछि चाहिँ के रिपोर्टिङ गरिदियो भने अब सुरक्षा संवेदनशीलतालाई हेरेर यो कार्यक्रम स्थगित गर्नुहोस्, हामी सुरक्षा दिन पनि हामीलाई पनि गाह्रो हुन्छ भनेर चाहिँ त्यहाँको स्थानीय प्रहरीले पनि जब सूचित गर्यो त्यसपछि सूचना निकालेरै कार्यक्रम स्थगित भयो र कार्यक्रम स्थगित भएपछि यहाँ रहेका स्वतन्त्र नेपालीहरू त खुसी छन्। हुन त एउटा देशको प्रधानमन्त्री, देशको परराष्ट्र मन्त्री आउँदाखेरि सबै नेपालीले welcome गर्ने होइन, उनीहरूलाई स्वागत गर्ने, उनीहरूका कुरा सुन्ने, यहाँका नेपाली समुदायका कुरा सुनाउने राम्रै कुरा हो। तैपनि विभिन्न विवादहरूमा मुछिएको कारणले अनि जस्तो असन्तुष्टिहरूको कारणले, राजनीतिक वितृष्णाको कारणले, फ्रस्ट्रेसनको कारणले यो प्रकारको चाहिँ स्थगित गर्नुपर्ने अवस्था सिर्जना भएको हो भन्ने मलाई लाग्दछ।
सँगसँगै अमेरिका भ्रमणमा रहिरहँदाखेरि, राष्ट्रसङ्घको महासभामा भाग लिइरहँदाखेरि साइडलाइनमा विभिन्न देशका राष्ट्र प्रमुखहरूसँग पनि कुराकानी गर्ने एकैपटक मौका मिलिरहेको अवस्थामा नेपालले अन्य देशहरूसँग अझ सम्बन्ध विस्तार गर्न, प्रगाढ बनाउन चाहिँ के कस्ता विषयहरूमा कुराकानी गरिएको छ अथवा प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य देशका राष्ट्र प्रमुखहरूसँग गरिएको संवादबाट चाहिँ नेपाललाई कतिको फाइदा पुग्न सक्छ, कुन कुन विषयमा कुराकानी भएका छन्, यी विषयमा के रहेको छ जानकारी?
हजुर, स्वाभाविक रूपमा नेपालको कार्यकारी प्रधानमन्त्री अनि परराष्ट्र मन्त्रीले विभिन्न देशका नेताहरूसँग, सरकार प्रमुख, राष्ट्र प्रमुखहरूसँग भेट गरेर दुई देशको बीचमा पारस्परिक सहयोगको कुराहरू, सम्बन्धका विस्तारका कुराहरू गर्नु पक्कै पनि देशका लागि त्यो त राम्रो कुरा हुन्छ नै र त्यो प्रयास गरेको देखिन्छ। त्योभन्दा पनि कस्तो भने अहिले जस्तो अहिले देशमा यो सरकार बनिसकेपछि जुन एउटा चाहिँ राजनीतिक रूपमा जुन एउटा फ्रस्ट्रेसन क्रिएट भएको छ, त्यो फ्रस्ट्रेसनलाई ओझेल पार्नका लागि ए हामीले धेरै नेताहरू भेट्यौँ, धेरै देशका मान्छेहरू भेट्यौँ भन्ने प्रकारको र औपचारिकतामा सीमित रहेको जस्तो बढी देखिन्छ। खास एउटा एजेन्डा सहित एउटा देशलाई फाइदा पुग्ने गरी यस्तो अन्तर्राष्ट्रिय फोरमहरूको चाहिँ यस्तो अवसरमा, यस्तो शुभ अवसरलाई जसरी हामीले सदुपयोग गर्न सक्नु पर्थ्यो त्यो चाहिँ न प्रधानमन्त्रीमा देखिएको छ न चाहिँ परराष्ट्र मन्त्रीमा देखिएको छ। अब हुन त यो भन्दा अगाडिका यस्ता जति पनि महासभामा आउने अरू प्रधानमन्त्रीहरू, अरू परराष्ट्र मन्त्रीहरू, नेपाली डेलिगेसनको खासै भिजन त पहिला पनि देखिएको त्यस्तो हामीले महसुस गरेका थिएनौँ। यो पटक पनि त्यस्तै फितल्लो फितल्लो छ। यद्यपि साइड लाइनका मिटिङहरूलाई प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले प्राथमिकतामा राखेको, हामीले उसलाई पनि भेट्यौँ, उसलाई पनि भेट्यौँ, धेरैसँग हामीले भेट्यौँ, धेरैसँग सम्बन्ध बनायौँ भनेर बाहिर देखाउने जुन एउटा त्यो देखाउनका लागि जुन प्रयास गरिँदैछ त्योभन्दा बाहेक भित्री रूपमा, गहिरो रूपमा दुई देशका सम्बन्धहरूका बीचमा विभिन्न देशहरूसँग नेपालको सम्बन्धलाई अगाडि बढाउने क्रममा भने खास ठोस त्यस्तो चाहिँ एजेन्डा सहितको प्रस्तुति कहीँ पनि देखिएको छैन। यद्यपि साइडलाइनका मिटिङहरू आफैमा नराम्रा भने भन्न मिल्दैन।
जानकारीका लागि धन्यवाद रामप्रसादजी।